काठमाडौँको नेवार दाजुभाइ दिदीबहिनी सबैले यहाँको स्थानीय समग्र चाहिँ काठमाडौँको चाहिँ राजधानीबाट चाहिँ नेतृत्व गर्नुपर्छ र एउटा सबै किसिमको आन्दोलनको निर्णय चाहिँ निर्णायक आन्दोलन तपाईँ काठमाडौँको नेवारले गरेको छ। चाहे त्यो 45-46 सालको पञ्चायती विरुद्धको आन्दोलन काठमाडौँको चाहिँ स्थानीयहरू नउठेको भने त्यो आन्दोलन सफल हुन थियो। हेर्नुहोस्, 62-63को जनआन्दोलन पनि यो सबै वरिपरि घेर्दै आयो माओवादीले, तर काठमाडौँको चाहिँ आम स्थानीयले नउठिकन यहाँ आन्दोलन उठेन, चुपचाप केही पनि भएको छैन। राजाले गति छोड्दै छोडेन। हेर्नुहोस्, त्यस पछाडि काठमाडौँको स्थानीयहरू जब उठे त्यस पछाडि तपाईँको चाहिँ वर्षौँ दिनदेखिको तपाईँको चाहिँ जनविद्रोह र महिनौ दिनदेखिको आन्दोलनको तपाईँको नेतृत्व 3-4 दिनमा तपाईँ काठमाडौँको नेवार र यहाँको चाहिँ स्थानीय सबै नागरिकहरू उठेर त्यो आन्दोलन सफल बनाएका थिए। त्यसै कारणले गर्दाखेरि नेपालको राजनीतिक इतिहासमा परिवर्तनको निम्ति ठुलो भूमिका यो उपत्यकाका आम नागरिकहरूको छ। त्यसै कारणले गर्दाखेरि अहिले वर्तमान परिस्थितिमा हाम्रो देशलाई चारैतर्फीबाट देशी विदेशी एजेन्टहरू यो र यो देशलाई बेच्न चाहने शक्तिहरू सक्रिय भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब काठमाडौँको आम नागरिक र सिङ्गो देशवासीहरू फेरि जसरी त्यो 45-46 र तपाईँको 62-63को जनआन्दोलन काठमाडौँभन्दा बाहिर र भित्रका नागरिकहरूको सामूहिक आन्दोलनद्वारा त्यो तानाशाही तन्त्रको अन्त्य भएको थिए, एकल तपाईँको चाहिँ शासनको चाहिँ अन्त्य भएको थिए। त्यसै गरी तपाईँको फेरि समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका र समग्र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सङ्गठित भएर हाम्रा पूर्वजहरूले रगत पसिना बगाएर बचाएको देश बचाउनको निम्ति हामी सबैजना सङ्गठित हुनुपर्छ।